दर्शकवृन्द, देशैभर आज प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ र आज फागुन 21 गते अर्थात् बिहिबार हामी यतिखेर काठमाडौँ महानगरपालिकाको निर्वाचन क्षेत्र नम्बर 8मा छौँ। अहिले काठमाडौँ क्षेत्र नम्बर 8को निर्वाचनको माहौल एकदमै तातिएको छ। मतदाताहरू लाइनमा बसेर आफूले मतदान गर्दैछन्, आफूले मन परेका उम्मेदवारलाई स्वतःस्फूर्त रूपमा मतदान गर्दैछ। यहाँको सुरक्षा व्यवस्था पनि चुस्त दुरुस्त नै देखिएको छ। हामीले यहाँ देख्न सक्छौँ सहभागीहरूको पनि उल्लेख्य सहभागिता रहेको छ र मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 8मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विराज भक्त श्रेष्ठ, नेकपाबाट सुमन सायमी, एमाले नेकपा एमालेबाट राजेश शाक्य र नेपाली कङ्ग्रेसबाट सपना राज भण्डारी उम्मेद्वार छन्। आफ्नो शारीरिक अवस्थालाई थाँती राख्दै निर्वाचनमा मतदान गर्न आउनु भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
महसुस त अलि प्राउड फिल जस्तै गरिरहेको छु। अब जे होस् यस्तो हालतमा भए पनि देशको लागि अब तपाईँको भोट दिन आइरहेको छु, अब राम्रो मान्छेलाई छान्नु पऱ्यो भनेर।
मतदान दिइसक्नु भयो कि बाँकी नै छ?
दिएर आएको भर्खरै।
यहाँको मतदानको जुन व्यवस्था, माहौलहरू, व्यवस्थापनहरू कस्तो लागिरहेछ यहाँलाई?
अब म त यस्तो अशक्त मान्छे हो, जे होस् फेसिलिटी राम्रो दियो, म राम्रोसँग आउनु पाएँ अनि त्यो सजिलै भयो।
अबको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अबको नेतृत्व अब जस्तो भए पनि देश विकास गर्नु पऱ्यो भनौँ न। अब देशको अब हालत अहिले त तपाईँको डिग्रेड भइरहेको छ नि त, त्यसलाई अब उचाल्नु पऱ्यो, राम्रो बनाउनु पऱ्यो देश भनौँ न।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा देश विकास हुनु पऱ्यो, अरू त त्यस्तै हो।
धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै काठमाडौँ क्षेत्र नम्बर 8का मतदाताहरूसँग कुराकानी गऱ्यौँ। अहिलेको वर्तमान माहौल भन्नुपर्दाखेरि बसन्तपुर क्षेत्रमा सुरक्षा व्यवस्था निकै चुस्त र दुरुस्त बनाइएको छ र हामी तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 8को माहौल, सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। महिला, पुरुष, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको लागि सहज वातावरण सृजना गरिने भन्ने जुन खालको व्यवस्था गरिएको थियो त्यो व्यवस्था अनुसार यहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8मा पनि तपाईँले देख्न सक्नुहुन्छ व्यवस्थित रूपमा नै मतदाताहरूले स्वतःस्फूर्त रूपमा आफूलाई मनपर्ने, आफूले मनले खाएको, आफूले विश्वास गरेको उम्मेदवारलाई मतदान गर्दैछन्। तपाईँले यो माहौल अहिले देखिराख्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 8को माहौल एकदमै सौहार्दपूर्ण वातावरणमा मतदान हुँदैछ। मतदाताहरू आउने क्रम जारी छ। कस्तो लागिरहेछ यहाँको निर्वाचनको माहौल?
यस्तो अब यो चाहिँ मेरो फर्स्ट टाइम होइन भोट दिएको, अब 19 भनेपछि सो बिहानैदेखि नै म अलिक एक्साइटेड नै थिएँ। अनि भोटिङ चाहिँ मलाई अलिक इम्पोर्टेन्टै लाग्छ because I think it is kind of way of choosing हुन्छ नि कस्तो खालको फ्युचर चाहिन्छ हाम्रो कन्ट्रीको लागि भनेर। सो I think जसले पनि अहिले आज भोट दिँदै हुनुहुन्छ, I think I want to tell them that हाम्रो जुन भोट दिने पेपर हुन्छ नि ballot, I think it's really stronger than a bullet. So I hope everyone chose the candidate very wisely.
र यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 5मा आइपुगेका छौँ। नमस्कार।
नमस्ते।
आज यो प्रतिनिधि सभाको निर्वाचन हुँदैछ होइन, कस्तो महसुस भइरहेको छ?
एकदमै अहिले निर्वाचनसम्म आइपुग्दाखेरि जनताहरू उत्साहजनक ढङ्गले मत हाल्न आउनु भएको छ। अब यो देशको भाग्य र भविष्य निर्माण गर्नको लागि एकदमै खुसी अनुभव भएको छ। आफ्नो मत प्रयोग गर्नको लागि, आफ्नो अधिकार प्रयोग गर्नको लागि सबै मतदान स्थल घुम्दै गर्दाखेरि जो जनताको उत्साहजनक उपस्थिति छ, यसले चाहिँ मलाई पनि ऊर्जा महसुस भएको छ।
यहाँहरूले मतदानको क्रममा धेरै ठाउँमा घुमेर आउनु भएको छ, मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर। अब आज मतदाताहरूसँग त्यति धेरै अन्तर्क्रिया गर्न मिल्दैन उम्मेदवारको हैसियतले। उहाँहरूले राम्रो रेस्पोन्स राम्रो छ, आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, त्यो विश्वास छ मलाई। यो निर्वाचन क्षेत्र भनेको एकदमै सचेत मतदाता बस्ने निर्वाचन क्षेत्र र विशेष निर्वाचन क्षेत्रको रूपमा लिइन्छ यो 5 नम्बर निर्वाचन क्षेत्र। सबैजनाले विवेकपूर्ण ढङ्गले यो देशको भविष्यको लागि, यो राष्ट्र बचाउनको लागि, यो लोकतन्त्र संविधानको रक्षाको लागि सही ढङ्गले हामी निर्णय गर्छौँ भन्ने विश्वास चाहिँ हामीलाई दिनुभएको छ। त्योभन्दा बढी आज कुरा गर्न अब मतदातासँग हामी उम्मेदवारले कुरा गर्न पनि मिल्दैन। उहाँहरूको उत्साह, उहाँहरूको जो छ नि एकदम खुसी, त्यो देख्दाखेरि म एउटा उम्मेदवार हुनुको हैसियतले मलाई आफूलाई पनि खुसी अनुभूत भएको छ।
मतदान गरिसक्नुभयो?
गरी।
कस्तो लागेको छ आजको यो निर्वाचनलाई, कसरी हेरिराख्नु भएको छ?
यो निर्वाचन असाध्यै राम्रो भएको छ, किनभनेदेखि कतिले चाहिँ अब चाहिँ बिथोलिन्छ, यो हुन्छ हुन्न यहाँ उहाँ भनेको थिए, तर चुनाव भयो। हाम्रो चाहिँ निर्वाचन आयोगलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो मन मतदाता को हिसाबले उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म यो क्षेत्रमा यो यहाँ चाहिँ नि राम्रो भइरहेछ। बिहान म 7 बजीदेखि नै हिँडेछु है, र अहिलेसम्म सबैजना उत्साहित रूपले दिइरहनु भएको छ, राम्रो छ।
यहाँले आफूले मनपर्ने उम्मेदवारलाई मतदान त दिनुभयो होइन, अब आउने देशको नेतृत्वकर्ता चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
यङ, पढे लेखेको, भिजन भएको र एउटा केही गर्छु भन्ने आउने मान्छेलाई दिनुपर्छ। खोट नलागेको शुद्ध मान्छे छ भने उसलाई नै जिताउनुपर्छ हामीले, र जिताउने हामी प्रयासमा पनि छौँ।
यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 5मा छौँ। यो काठमाडौँ क्षेत्र नम्बर 5लाई विशेष रूपमा पनि हेरिएको छ, जहाँ यो काठमाडौँ क्षेत्र नम्बर 5मा प्रदीप पौडेल उम्मेदवार हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ। त्यस्तै गरेर ईश्वर पोखरेल उहाँ नेकपा एमालेबाट आफ्नो उम्मेदवारी दिनुभएको छ र त्यस्तै गरी कमल थापा राप्रपाबाट उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। यतिखेर काठमाडौँ क्षेत्र नम्बर 5 को माहौल एकदमै सहज सौहार्दपूर्ण वातावरणमा मतदान भइराखेको हामी देख्न सक्छौँ। यहाँ छुट्टा छुट्टै लाइन छ, महिला पुरुष छुट्टा छुट्टै लाइनको व्यवस्था पनि गरिएको छ। यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ मतदाताहरू पनि उल्लेख्य मात्रामा उपस्थित हुनुहुन्छ। मतदान दिने क्रम पनि अहिले भइराखेको अवस्था छ। यतिखेर उम्मेद्वार दर्शना पनि निर्वाचन क्षेत्र काठमाडौँ 5मा आइपुगिसक्नु भएको छ। यहाँले यो आजको निर्वाचनको माहौलको विषयमा के भनिदिनुहोस् न, कस्तो लागिरहेछ?
यो निर्वाचन देशैभरि परिवर्तनको पक्षमा हुँदैछ र सबै ठाउँमा सकारात्मक छ, शान्तिपूर्ण रूपले मतदान हुँदैछ। यो एकदमै खुसीको कुरा हो। एकजना महिला प्रधानमन्त्रीले जसरी निर्वाचन गराएर छाड्नुभयो, महिलाहरूको नेतृत्व हुँदाखेरि चाहिँ केसम्म हुन सक्दो रहेछ भन्ने कुरा प्रष्ट देखियो।
यहाँले काखमा बच्चा बोकेर विभिन्न मतदान स्थलमा पनि गइसक्नु भएको छ। यहाँ मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
मतदाताहरू नै बढी उत्साहित हुनुहुन्छ। मतदाताहरूले अब हामी सहँदैनौँ भन्ने पक्षमै भोट गरिरहनु भएको छ। यो सकारात्मक छ। एउटा टिम स्पिरिट बोकेर रासोपा आइरहेको छ र त्यो टिम स्पिरिटलाई सपोर्ट गर्छु भन्ने आम मतदाताको हरेक ठाउँमा विश्वासै त्यही छ, टिमलाई सपोर्ट गर्छु भन्ने छ, इन्डिभिजुअललाई होइन।
मतदाताले जुन विश्वासले आफूले मन परेको मतदातालाई चाहिँ भोट गरिराख्नु भएको छ, रासोपाले नै जित्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
जितिन्छ पनि, अब मतगणना पनि शान्तिपूर्ण हिसाबले होस्, सबै कुरा राम्रै होस्, त्यही नै भन्न चाहन्छु म।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा तपाईँ मिडियाकर्मीहरूलाई पनि धन्यवाद, यस्तो खटेर हरेक ठाउँमा पुगिरहनु भएको छ र आम मतदाताहरूलाई पनि यहाँहरूले जुन उत्साहपूर्वक रूपले मतदान गर्नुभयो त्यसको लागि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सबै कुरा शान्तिपूर्ण हिसाबले भयो भनेदेखि र मत परिणाम पनि हामीले सोचेको जस्तै आउँछ भन्ने विश्वास छ। अब देश अगाडि मात्र बढ्ने हो, पछाडि हेर्ने कुनै पनि अप्सन हामीसँग छैन, खरो उत्रिनै पर्छ हामीले।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 3मा छौँ, जहाँ यो 3 नम्बर बुथमा छौँ। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नो मतदान यहाँ आएर दिएका थिए र यो काठमाडौँ क्षेत्र नम्बर 3लाई पनि विशेष रूपमा हेरिएको छ, जहाँ उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो उम्मेदवारी दिनुभएको क्षेत्र पनि हो। यो निर्वाचन क्षेत्र नम्बर 3मा राजुनाथ पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र राप्रपाबाट सुन्दर राम बोहरा, रामेश्वर फुयाल एमालेबाट र रमेश अर्यालले नेपाली कङ्ग्रेसबाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। यी लगायत अन्य उम्मेदवारहरूले पनि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र विशेष चर्चामा रहेका यी उम्मेदवारहरूले यो काठमाडौँ क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन् र यतिखेर काठमाडौँ क्षेत्र नम्बर 3 को माहौल एकदमै सौहार्दपूर्ण वातावरणमा उम्मेदवारी दर्ता भइराखेको छ। यहाँ ज्येष्ठ नागरिकहरू, युवाहरू आएर आफ्नो मताधिकारको प्रयोग गरिराखेका छन्। यहाँको सुरक्षा व्यवस्था पनि निकै शान्त र चुस्त दुरुस्त रूपमा रहेको छ।
यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3लाई विशेष रूपमा यसर्थ पनि हेरिएको छ कि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ यही 3 नम्बर क्षेत्रबाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। यहाँ मतदान गर्न आउनुभएका मतदाताहरूसँग पनि कुराकानी गर्दैछौँ र यहाँ नजिकै एकजना ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। त्रिपुरा न्यौपाने।
यहाँ मतदान दिन आउनु भएको छ, दिइसक्नु भयो कि बाँकी नै छ?
दिइसके।
कस्तो लागिरहेछ आज निर्वाचन होइन, अब देशमा चाहिँ नयाँ नेतृत्व आउँदैछ, कस्तो लागिरहेछ?
नयाँ नेतृत्व आउँदैछ, खुसी लागेको छ, खुसी लागेको छ। हाम्रो 6 नम्बर वडाको यो पानी ट्याङ्कीको बुथमा शान्तिपूर्वक निर्वाचन भइरहेको छ।
लाइन बस्नु पऱ्यो कि परेन?
परेन, परेन। म त यी लट्ठी टेकेर जाने बुढी मान्छेलाई के लाइन बस्ने।
के लाग्छ यहाँलाई, अब कस्तो खालको मान्छेले चाहिँ यो देश सम्हाल्दै हुन्थ्यो जस्तो लाग्छ?
अब त मलाई त यो बुढाहरूले पन्छ्यौँ सबै, अब नवयुवक केटाहरू आएर देशलाई राम्रो बनाइदिए हुन्छ भन्ने आशा छ, त्यति हो।